हेलो हजुर, सबैजनालाई welcome छ अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। अनि अहिले चाहिँ युकेको टाइम चाहिँ बिहानको 6 बज्यो। म चाहिँ त्यही हो, बिहानै उठेँ, चिया कफी पिएँ अनि मैले चाहिँ भिडियोहरू लिइराखेको छु मेरो घर पछाडिबाट। अनि हिजो पनि घाम लाग्यो युकेमा, आज पनि घाम लाग्यो, वेदरहरू राम्रै छ। तर तपाईँको घरिघरि चाहिँ चेन्ज भइहाल्छ क्या एकैछिनमा। अनि त्यस्तै हो हजुर। अब मेरो चाहिँ काम छैन, म चाहिँ उठ्यो, यसो खानासाना बनायो। अब मेरो बुहारी पनि काममा जानु आँटेको छ अनि मेरो बुढो पनि काममा गएको छ, आएको छैन। अब त्यस्तै हो, खाजापानी बनाउने अनि भातहरू पकाउने मेरो कामहरू चाहिँ त्यस्तै भइराखेको छ। अनि अहिले चाहिँ फेरि म एक कप अघि पनि खाएँ मैले कफी, फेरि अहिले पनि पिउँछु होला, हेर्दै गर्ने होला हजुर। हस्, अब मेरो लागि पनि कफी बनाएर खानु पर्यो। बिहान खाएँ एक कप, अब फेरि पनि खानु पर्यो, किनभने अब हामी बुढाबुढीलाई त जाडै हुन्छ, त्यही भएर कफी बनाउनु पर्यो। अब यहाँ त यस्तो नि त सबै काममा जान्छ, काम नगरी हुँदैन भन्नु मात्रै बाहिर छ नि, गाह्रो छ नि, काम गर्नु पर्यो, काम नगरी हुँदैन। अनि घर बस्नेले चाहिँ खानासानाहरू बनाइदिनु पर्यो। म चाहिँ यहाँ दुध लाउँछु है। हस्, ओहो पोखे नि तपाईँको, तर पोखे पनि सफा गर्ने मै हो। अनि म चाहिँ फेरि कफी पिउँदैछु। हामी चाहिँ एकदम तातो खान्छौँ नि त, उमालेर, दुध पनि उमाल्ने, तातो पानी पनि उमाल्ने, अनि त्यही भएर खाँदा चाहिँ तातो हुन्छ क्या। अनि गोराहरू चाहिँ चिसै खान्छ हो हजुर, दुध चिसै बोको अनि चर्र लायो अलिकति तातो पानी अनि चिनी सार्र लायो पाकेटबाट, अनि यसो सिङ्काले घोलो खायो। हामीले त त्यस्तो खायो भने त भुँडी तपाईँको भुस्स हुन्छ। अनि यहाँ अब मेरो जेठी बुहारी चाहिँ काममा जानुलाई यहाँ सेयरलेस कि सेयरलेस पकाइरहेको छ बिचरा। यहाँ अब यो बट्टामा लाएर लानुपर्छ। यहाँ चाहिँ अन्डा र ससेज उसिनिराखेको छ। अनि बट्टामा लाएर ठ्याक्क लग्यो। अनि कति आधी घन्टा आधी घन्टा ब्रेक हुन्छ, अनि त्यति बेला छिटो खायो, काम गर्यो। हेर्दा पो सजिलो छ त, गाह्रो छ नि त। अनि म घर बस्नेले त काम गर्नु परेन त, खानाहरू टाइम टेबलमा पकाइदिनु पर्यो, घर साफ सफाइ गर्नु पर्यो, लुगाफाटा धुनु पर्यो। तपाईँको फेरि एकछिनमा बुढो अब बेलुका काममा गएको छ, फेरि आउनुहुन्छ अहिले 7 बजी 7:30तिर आउनुहुन्छ, फेरि बुढोलाई खाजाहरू बनाउनु गाह्रो पो छ त। गाह्रो गाह्रो छ, घरमा त एकजना त हुनुपर्छ। अनि विदेशमा चाहिँ त्यही हो, घरमा खानाहरू पकाउने यसो सक्छ भने चाहिँ खानाहरू बनाइदिने गर्दा चाहिँ काम गर्नेलाई चाहिँ एकदम सजिलो हुन्छ नि त तपाईँको। अनि त्यही भएर म चाहिँ कफी पिउँदैछु। बुहारीले यहाँ बिचरा यहाँ तातो पानी राखिरहेछ नि त, एक गिलास बटुकामा पनि सेलाइराखेछ। अनि त्यहाँदेखि अलिकति उमालेर राख्छ नि त, सेलाएपछि सट्ट खान्छ। अनि भुँडी पनि तातो हुनु होला, खाजाहरू पनि लानु पर्यो। अब फेरि एकछिनमा म खाजा बनाउँछु। अनि यहाँ चाहिँ त्यस्तै हो, अब माथि गाउँघरमा जस्तो नेपालमा त अब वरतिर परतिर छरछिमेकी अनि साथीभाइ रमाइलो लाग्छ क्या, अनि त्यतिकै दिन जान्छ। यहाँ त अब खै बाहिर गएर बोलौँ पनि कुरा बुझ्दैन तपाईँको, अनि भित्र कति बस्नु कि बाहिरतिर यताउता हिँड्नु पर्यो, यस्तै छ। ए मेरो जेठी बुहारी चाहिँ अब काममा जानलाई तयारी भइसक्यो, उसको ब्याग पनि यहाँ तयारी भइसक्यो। गाह्रो छ हौ हजुर, विदेशमा गाह्रो छ। के खाजा थियो तिम्रो? ए म त स्यारेलेस पो भने त, त्यो के हो?
परिच पो, म त स्याहारलेस पो भनिरहेँ। अनि यो परिच चाहिँ बट्टामा तातो लाउँदैछ। अनि यहाँ त्यही हो अन्डा, ससेस अन्डा पाक्दैछ। भरे फेरि ओभनमा लाएर खानुपर्छ नि त, गाह्रो छ नि हो हजुर। हो यस्तै छ। बिहान चाहिँ खाजापानी बनायो, अनि म चाहिँ घर बस्यो खायो। यी बुहारीहरू बुढोहरू सबै काममा जान्छ, छोरा बुहारीहरू सबै पो काममा जान्छ त हजुर। अनि अब कति बेला आउने भरे चाहिँ? 5:30 बजीतिर आउँछ। अनि ल मेरो जेठी बुहारी चाहिँ काममा गयो। ल राम्रो काम गरेर आउनु, म खाजाहरू बनाउँछु। झ्याल उघार न यहाँ। ल राम्रो काम गरेर आउनु जेठी, म खाजाहरू के तरकारी तिमी भरे के खाने? सागसब्जी कि मासु त खाँदैन त। लु जाऊ, ल बाई बाई। ल ए यस्तै छ हौ विदेशमा चाहिँ एकदम गाह्रो छ। अब जेठीको पाला काममा गयो, अनि बुढा आउँछ एकछिनमा, एकछिनमा फेरि अर्को को जान्छ। गयो मेरो जेठी काममा, अनि सबै काममा बाई बाई। काममा गएपछि त एक्लै पो हुन्छ त हजुर हो। ल नातिनी पनि उठिसक्यो स्कुल जानलाई, यसको पनि बिहानै काम छ। लु खाजा खा। ऊ यहाँ यसको खाजा चाहिँ फेरि यो एउटा एक दाना अन्डा, अनि के अरे है त्यो नाम पनि आउँदैन, स्यालेस पोरिज, पोरिज एउटा अन्डा खाएर अब मेरो नातिनी पनि स्कुल जान्छ पढ्नुलाई। अनि यस्तै छ हो हजुर। हो लु अन्डा खा। अनि के भन्दैनस् मेरो तेरो बज्यूको युट्युब फ्यामिलीहरूलाई केही भनिदिएन हौ नातिनी?
गुड मर्निङ सबैजनालाई। मेरो ममको भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you नातिनी। अनि
अरू चाहिँ अहिले म निन्द्रामै छु।
यो चाहिँ निन्द्रामै छ अरे, अब एकछिनमा बाजे आइपुग्छ। अनि यस्तै हो हजुर, युकेतिर त बिहानहरू अब जान्छ बिचरा सबै, बेलुका आउँछ। हस् म फेरि खाजा पकाउनुलाई लागेँ। यहाँ मैले चाहिँ खाजा बनाउँदैछु बुढोलाई फेरि यहाँ ससेसहरू सबै गेडागुडीहरू के केहरू लाएर अनि यहाँ मिहीहरू तयारी बनाउँदैछु। अब एकछिनमा आइपुग्छ। हस् एकछिन राखेँ। हस् तपाईँ पनि आइपुग्नु भयो कामबाट? हाँ बुढो, म त ढ्याक्क गर्थेँ को पो रहेछ भनेको त। आमामा देश त स्मार्ट देश पो हुँदो रहेछ त बुढो अहिले त तपाईँको। ल म खाजाहरू बनाउँदैछु, लुगाहरू चेन्ज गरेर आउनुहोस् है, हुन्छ? हस् गलेर आएको उतै घटिरहेछ। खाजा पनि पाकिसक्यो। यी लु खानु, नुन लाग्यो कि लागेन, पानी पनि यहाँ छ, गलेर आएको हुन्छ। ए पानी। टाउको पनि सबै तपाईँको टाउको पनि कस्तो छ। अनि अहिले अब यो के अरे बुढो पनि कामबाट आयो, अनि अब बुढो पनि खाजा खान्छ अनि सुत्नुहुन्छ। अब नातिनी पनि त्यही हो, नातिनी पनि स्कुल जान्छ, जेठी बुहारी गइसक्यो। अब एकछिनमा छोराहरू पनि जान्छ होला, कता कता छ तिनीहरू अहिले एकछिनमा आउँछ काम गरेर। अहिले चाहिँ अरू मात्रै जाँदैछ, अनि म चाहिँ घरमै खानासाना खाजाहरू पानीहरू बनाउने यस्तै छ मेरो दिन चाहिँ यसरी गइराखेको छ। अहिले के चाहियो, के खाने? हाँ नुन ठिकै भएछ? ए ल खाएर तपाईँ सुत्नुहोस्, म फेरि भाँडासाँडाहरू माझ्छु। मेरो भाँडाहरू कति पो थुप्रिरहेछ त तपाईँको। तर गाह्रो छ दाजुहरू, काम गर्नेहरूलाई आएर खानाहरू पकाउनु पऱ्यो, या फेरि भाँडाहरू माझ्नुपर्ने छ मैले, हेर्नुहोस् न। अनि यस्तै गरेर मेरो चाहिँ दिनहरू गइरहेछ कि।
हेलो गाइस, म र मम, I mean मम चाहिँ दोकान जानु हुँदैछ, म चाहिँ स्कुल जाँदैछु।
बाटो चाहिँ एउटै पर्छ। अनि यो चाहिँ स्कुल गएको, म चाहिँ त्यहाँ दोकानबाट केही लिएर आउँ भनेर जाँदैछु अहिले।
या।
यहाँ घर छेउमै पर्छ, नजिकै पर्छ। अनि म चाहिँ फर्किन्छु, नातिनी चाहिँ स्कुल जान्छ।
हजुर। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ घाम गइरहेछ। अनि
आज त तर उम्रेछ घाम, घाम घरि घाम लाग्छ, घरि जाडो छ। तर जाडै चाहिँ म चाहिँ यी ज्याकेटहरू लाएर हिँडिरहेको छु।
मैले
यस्तै छ युकेको वेदरहरू, एकैछिन चेन्ज हुन्छ।
हजुर।
अनि तर शीतल चाहिँ शीतल छ।
या, शीतल चाहिँ शीतल छ। ल बाई।
अहिले चाहिँ मैले अब बेलुकाको खाना पनि पकाइसकेँ। अब चाहिँ मलाई ढुक्क छ। यो पार्लङ पुर्लुङ भाँडातिर चाहिँ सबै खाना पकाइसकेँ। अनि यो चाहिँ दाल हो। अनि यसमा चाहिँ कुखुराको मासु पकाएको, यसलाई चाहिँ खारेर मैले ग्रेभी बनाएको। अनि यहाँ चाहिँ यो चाहिँ बुहारीको तरकारी हो। यो जेठीको पनि पकाइसकेँ। अनि जेठीलाई यहाँ फाल्टै दाल राखिदिएको छु। अनि यहाँ बेलुकाको खसीको, हिजोको खसीको मासु पनि छ। अनि फेरि त्यही हो, मेरो जेठी चाहिँ अलिक त्यो मसलाहरू लाएको खाँदैन, त्यही भएर उता निकालिराखेको छु। अब बेलुका काम गरेर आउनेलाई चाहिँ मैले खानासाना पनि पकाइसकेँ। अब यहाँ चाहिँ मैले भात चौलाएर रेडी बनाएको छु। अब यहाँ त झन्डै बेलुकाको कति तिन होइन 3:30 हुन आँट्यो होला। अब कोही काममा जान्छ बेलुकाको, कोही आउने हुन्छ। अनि खानासाना पकाएँ। अब चाहिँ म फ्री भएँ। अनि यतातिर चाहिँ पुछेको थिइनँ मैले, अलिअलि टाक्रा टिक्री टाक्रा टिक्री चाहिँ मिलाएर राखेको छु। अनि फुलहरू छ। अनि अस्ति के अरे अस्ति मलाई बुहारीले ल्याइदिएको फुलहरू केराहरू सानो छ नि त किचन। अनि यो चाहिँ भात खाने किचन हो, टेबल हो, सानो छ। तर अब दुई चारजना छ। अब गाउँघरमा जस्तो पहाडमा नेपालमा जस्तो अलिक पाहुनाहरू आउँदैन। अब बोलायो भने त आउने हो नि, नबोलाए त को आउँछ र होइन तपाईँको। अनि त्यस्तै हो विदेशमा चाहिँ अब त्यही हो। अब चाहिँ म काम सकेँ, तपाईँहरूलाई म बाहिरको कस्तो घाम पो लागेछ अलिकति चस्स देखाउँछ हस्, हेर्नु होला ल। म ब्याक क्यामेरा गर्छु हस्। म चाहिँ अहिले बाहिर निस्केको छु। हेर्नुहोस् न कस्तो घाम लागिरहेछ आज। ऊ माथि म तपाईँहरूलाई घाम पनि देखाउँछु हस्, देख्नुभयो? हेर्नुहोस् न घाम मजाले लागिरहेछ, त्यति जाडो छैन। अनि यो फुल चाहिँ मैले उँभो जाँदाखेरि काटिराखेको थिएँ नि त यसलाई, अनि कस्तो मजाले फुलेछ हेर्नुहोस् त। यी देख्नु सक्नुहुन्छ, यी कति राम्रो फुलेको छ यो फुल, हेर्नुहोस् त। यी मजाले फुलेको छ। अनि हेर्नुहोस् न यो राया चाहिँ यो छरेको, तर यो चाहिँ बिउ राखेको अरे क्या तपाईँको। हेर्नु न बिउ त हुँदैन। अनि हेर्नुहोस् रोजहरू यता चाहिँ यस्तै यस्तै छ हौ, घामहरू लागिरहेछ। अनि यो फुलहरूमा मौरी हेर्नुहोस् न, यस्तो यो फुल चाहिँ अलि एक दुई महिना होइन, एक दुई महिना होइन, एक हप्ता दुई हप्ता हुन्छ अरे। अनि हेर्नु, अनि यो चाहिँ छ भन्दैछ। अनि छुट्टी मिल्यो भने बुहारीले लाने भने चाहिँ हेर्नुहोस् न मौरीहरू, यो फुल चाहिँ हेर्नुहोस् न कस्तो राम्रो छ। अनि कस्तो घाम लागिरहेछ। ऊ झन्नै चिल्यो त मलाई त। हेर्नुहोस् न यताको घरहरू चाहिँ यस्तै हुन्छ। म तपाईँहरूलाई हेर्दै गर्नु होला। आउनु, मपट्टि ल्याउँछ है हस्। म चाहिँ त्यही हो, खानाहरू पकाएर यता डुलिराखेको छु। अनि यस्तै हुन्छ हौ यहाँको घरहरू त त्यस्तै फाच्चाफुच्चेहरू हुन्छ क्या। अब देख्नुहुनेले त देखिराख्नु भएको छ, नदेख्नेहरूलाई चाहिँ यता आउनु भएको छैन भने चाहिँ यताको घरहरू यस्तै हुन्छ, हेर्नु होला, सानो सानो हुन्छ क्या। अनि हामी त अब त्यो नेपालतिर घरतिर खन्द्रङ खन्द्रङ बसेर यता त तपाईँको कोठाहरू पनि फ्याच्चा फुच्चा हुन्छ कि। अनि दुईजना बुढाबुढी कोठाबाट निस्क्यो भने त ठोकिएर त ढोकामा त तपाईँको त्यस्तो पो हुन्छ त। खासै किन किन मलाई त आफ्नै नेपाल आफ्नै देशतिर राम्रो हुन्छ हौ। अनि म चाहिँ यो घर वरिपरि घुम्दैछु।
अहिले चाहिँ म अब त्यही हो, मेरो काम सकेँ अनि यसरी नै घुम्दैछु। आएको छैन काम गर्नेहरू, अहिले अब एकछिनमा आउँछ, कोही आएर सुतिराखेको छ। अनि म चाहिँ खानासाना पकायो, आफ्नो काम सक्यो, अनि यस्तै छ तपाईँहरूसँग गफ गर्दै। आज चाहिँ एकदम मजाले घाम पनि लागिरहेछ। अब भरे मेरो के अरे बुहारीहरू आएपछि चाहिँ फेरि हिँड्नु पनि जाउँ है आमा भनेर भन्दै थियो। ल ल भनेको छु, काम गरेर आउँछ होला थाकेर। अहिले त तिनीहरूलाई पनि तपाईँको सजिलो भएको छ नि, म आएपछि त खानाहरू बनाउनु पर्दैन हो, लुगाहरू पनि धोएर सबै सुकाएर ट्याक्क पटाएर राखिदिएको छु होइन। अनि काममा गयो आयो, अनि पकाएको भात खायो, अनि पुर्लुक्क सुत्यो, अनि एकदम मजा भइरहेछ क्या तिनीहरूलाई पनि। म फेरि यताबाट जान्छु हस्। यो चाहिँ नजिकै पर्छ नि त, हाम्रो घर पनि यहीँ छ। अनि यहाँ चाहिँ पार्क छ, यताबाट घाम लागिरहेछ आज चाहिँ एकदम मजा छ। यता एक्सर्साइज गर्नु घुम्नु डुल्नुलाई पनि हुन्छ। अनि त्यस्तै छ।
Be doing it, any more work doing. But David, I'll let you jump off. I'll see you Tuesday for the last one.
अनि यहाँ गफ गरिराखेर छ।
See you Tuesday.
अनि तपाईँको यो हामी बसेको लाइनतिर चाहिँ यहाँ पनि यो घर हो कि कुन चाहिँ घर हो, यो घर एउटा नेपालीको घर छ नि। तपाईँको यता आउँदा पनि नेपालीहरू छ क्या थुप्रै। यहाँ एक घर छ, अनि यो परतिर पनि एक घर छ, दुई तिन घर छ यो वरिपरि नजिकै, नभए त अरूतिर पनि छ, थुप्रै छ। आज चाहिँ एकदम घाम लागिरहेछ हौ मजाले, हेर्नुहोस् न चिसो हावा। त्यही हो, अलिकति सुगर सफा हुन्छ, अब सुगर सफा हुन्छ, त्यही हावा चिसो हो। नभए त मलाई त उभै रमाइलो। यता यी अब एक्लै लाठी जस्तो बोल्दै हिँड्नुपर्छ, सबै काममा जान्छ, आफू मात्रै घरमा, अनि बोल्ने साथी पनि हुँदैन नि त। अनि म चाहिँ यो घरबाट यस्तो मेरो घरबाट चाहिँ आइराखेको छु एक राउन्ड। हेर्नु होला मेरो भिडियोहरू के कस्तो लाग्छ हजुरहरूलाई। यस्तै छ अङ्गडे बङ्गडे भिडियोहरू। अनि म चाहिँ यो घरबाट यसो जान्छु। त्यही हो, तपाईँहरू आउनु भएको छैन भने हेर्नु होला, ठाउँहरू चाहिँ यस्तै हुन्छ होइन। हस्, म यहाँबाट चाहिँ जान्छु। तपाईँको नेटले पनि टिप्दैन क्या, कोही बेला त टिप्दैन त यहाँ पनि कहाँको। अनि यहाँ पनि छ नेपालीको घर, काठमाडौँ बस्नुहुन्छ। म अनि हिजो पनि आएको थिएँ। अहिले चाहिँ झ्याल चाहिँ खोलिराखेको छ, झ्याल चाहिँ खोलिराखेको थिएँ। अनि मेरो कोसेली पनि दिएको थिएँ मैले अलिकति सिकुटी, मलाई देख्यो भने त बोलाइहाल्नुहुन्छ। अनि म चाहिँ यताबाट जाँदैछु। अब चाहिँ मेरो घरमा फेरि पुग्न आँटेँ म चाहिँ। यता पर चाहिँ स्कुल छ, तपाईँहरूलाई हिजो पनि भने होइन, स्कुल छ नजिकै। अनि यो एरिया चाहिँ अलिक नयाँ नयाँ बनाएको हो घर, अनि त्यही भएर अलिक सफा पनि देख्छ, नयाँ पनि छ। अरूतिर त नभए त मैलै हुन्छ नि, पुरानै सबै बाह्रमासे मान्छे बसेको हुन्छ नि त, बाह्रमासे हुन्छ। अनि यो रुख देख्नुहुन्छ, यो त पछि त कस्तो मजाले पो फुल्छ त तपाईँको। म यता टिकटकहरू बनाउँछु, नाच्छु होइन। आज चाहिँ मजाले घाम लागिरहेछ हौ एकदम। म त तपाईँहरूसँग गफ गर्दै गर्दै मेरो काम सकिहालेँ, म त घरमै पो आइपुगेँ। यो रुखहरू क्या मजाले फुल्छ तपाईँको, यसको सिजन सिजनमा फुल्छ नि त। अनि ल म त टक्कै हेर्नुहोस् त फेरि घरमै पो आइपुगेँ त। हस्, हेर्दै गर्नु होला हस्। ओइ खाना खाना आइज न। ल अब खाना पनि खायौँ, अब चाहिँ आफ्नो आफ्नो काममा हिँड्ने बेला हुन्छ। अब मैले त्यही हो ड्युटी जानेहरूलाई पनि खानाहरू पकाएर दिँदैछु, अब म पनि खान्छु। लु अब मेरो बुढोलाई भात सात खुवाएर अब ड्युटी पनि जानुभयो। ल बुढो बेलुकाको ड्युटी जानुभएको, भात सात अघि नै 3 बजी पकाएर खुवाएर बुढोलाई चाहिँ मैले पठाइसकेँ ड्युटी। ल बुढो बिहान आउनु ल, बाई ल, बाई ल, राम्रो काम गरेर आउनु। म चाहिँ घरमा भाँडाकुँडाहरू माझेर तपाईँलाई खाजा पानीहरू पकाइराख्छु ल। आमामा कस्तो ह्यान्डसम देखियो हौ बुढो। आमामा मैले त यो ड्रेस तपाईँलाई लगाएको देखेकै थिइनँ नि त अर्को ठाउँमा। आमामा ल बाई बुढो। गर्मी छ? कस्तो स्मार्ट देख्यो नि बुढोलाई। आमामा लास्टै यार। जानु ल, अब चाहिँ ड्युटीमा जानुभयो, बेलुकाको ड्युटी। फेरि यहाँ चाहिँ तपाईँको युकेमा चाहिँ 10 बजीसम्म घाम लाग्छ नि त, रात परिसक्यो नि त, 9 बजी 10 बजीसम्म घाम लाग्छ। अनि हेर्नुहोस् न घामहरू लागिरहेछ है। अनि लु के उयो लाउनुपर्छ हो बुढो? ल अब गाडी पनि स्टार्ट गरिसक्यो बुढोले चाहिँ। त्यही हो, अब म चाहिँ खाना पकाउने त्यही हो मेरो काम। अघि पनि तपाईँहरूलाई भनिहालेँ, खानासाना पकायो, खाजा पानी पकायो। अब म चाहिँ मेरो काम सकेँ, अब म चाहिँ ढुक्कले सुत्छु। ल ल जानु बुढो। बुढोले चाहिँ उयो लाउँदैछ। अब यहाँ चाहिँ गाडी पेटी सेटीहरू लास्टै स्मार्ट देखियो यार आज। मैले देखेकै थिइनँ बुढोलाई त यो ड्रेस लाएर। हेलो हाई। ल बुढो बाई बाई। त्यही हो, अब बुढो पनि गयो काममा, ड्युटीमा जानुभयो, अरू चाहिँ आएको छैन। अब चाहिँ बा।
ल गाइजहरू, आजको ममको भ्लगको लागि चाहिँ यति नै हो गाइज। देख्नुभयो होला तपाईँहरूले ममले आफ्नो दिन कसरी बिताउनुहुन्छ युकेमा। अनि अलिअलि नेपालको पनि याद आइरहनु भएको छ होला ममलाई।
आइरहेछ नि, अझै आइरहेछ।
अझै होसै आएको छैन।
होसै आएको छैन हो।
कहाँ छु म जस्तै भइरहनु भएको छ होला। तर मेमे पनि काममा जानु भइसक्यो खाना खाएर, आमा पनि कामबाट आउनु भइसक्यो। अनि के के गर्नुभयो भन्नु त लु कामबाट आएर?
आएर खाना खाएँ अनि 10 मिनट जति चौरीमा वकिङ गर्नु गएँ। त्यहाँबाट आएर भिडियो एन्ड गर्दैछु। अलिक टायर्ड भइरहेको छ।
सबैजना अब आफ्नो आफ्नो काम, घर, स्कुलबाट आइसक्नुभयो। अनि मम?
अनि त्यस्तै हो नातिनी, आजको मेरो दिनहरू चाहिँ त्यस्तै, अब कोही काममा जाने, कोही आउने, कोही खाजा पानी पकाउने, मेरो दिनहरू चाहिँ त्यसरी गइरहेछ होइन। अनि अहिले चाहिँ अब नातिनी पनि स्कुलबाट आयो बेलुका, अनि बुहारी पनि अब तेरो मम्मी पनि आयो कामबाट, अनि बाजे चाहिँ काममा गएको छ बेलुकाको नाइट होइन। सबैलाई त्यही हो, खाजा पानी खुवाएँ, खाजा भात तिउनहरू पकाएँ। अहिले चाहिँ हामी चाहिँ यसरी भेला भएर चाहिँ तपाईँहरूसँग चाहिँ यतिमै बिदा माग्नु भनेर चाहिँ हामी यहाँ बुहारी नातिनी म बसिराखेको छौँ। अनि फेरि हामी भोलि न्यू डे न्यू ब्लगहरू लिएर आउँछु। आजलाई चाहिँ हाम्रो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो हेर्नुहोला। मेरो दिनहरू चाहिँ यसरी बितिरहेछ। आजलाई चाहिँ तपाईँहरूबाट युकेको टाइम गुड नाइट भन्ने बेला भयो। नमस्कार, good night, bye bye, love you all, thank you, bye bye, love you all.
नमस्ते guys, subscribe गर्नुहोस् होला। Bye.